नमस्ते, यदि तपाईले इन्टरनेट चलाउनुहुन्छ भने तपाईलाई आइडिएम भनेको धेरै नै सुनिरहनु भएको होला। आइडिएम भनेको इन्टरनेट डाउनलोड म्यानेजर हो, जसले चाहिँ इन्टरनेटबाट कुनै पनि फाइल्स, फोल्डर, भिडियो, क्लिप जे पनि डाउनलोड गर्नलाई मद्दत पुर्याउँछ। यो एक प्रकारको एउटा डाउनलोडर हो जसको मार्फतबाट हामी इन्टरनेटबाट कुनै पनि फाइल्स, फोल्डरहरू डाउनलोड गर्न सक्छौँ। म्याक्सिमम वर्ल्डकै 75% भन्दा बढीले आइडिएम युज गर्दै आइरहेको छ। आइडिएमले कतिपयले यस्तो पनि भन्छ कि आइडिएमले इन्टरनेटको स्पिडलाई डबल, टेबर, चौबर यसरी बढाइदिन्छ रे। र म यो भिडियोमा आज तपाईलाई भन्न गइरहेको छु आइडिएम भनेको के हो र आइडिएमले कसरी काम गर्छ र आइडिएममा के के चेन्ज गर्यो भने हामीलाई इन्टरनेटमा डाउनलोड गर्नको लागि मद्दत पुग्छ भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँले आफूसँग भएको कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्, त्यसको युआरएल बारमा youtube.com type गर्नुहोस्, youtube.com खुल्नेछ। त्यसपछि यो सर्च बारमा क्रिस टेक भनेर टाइप गर्नुभयो भने मेरो च्यानल खुल्नेछ। खुलिसकेपछि यो साइडमा एउटा रातो सब्सक्राइब भन्ने बटन हुन्छ, त्यसमा क्लिक गरेर त्यसपछि साइडमा एउटा बेल आउँछ, त्यसमा टिक गर्नुभयो भने मैले मोबाइल तथा कम्प्युटर सम्बन्धी नयाँ नयाँ टिप्स एन्ड ट्रिक्सको भिडियोहरू अपलोड गरिरहेको हुन्छु, जसको जानकारी अथवा तपाईँको मोबाइल अथवा जिमेलमा एउटा नोटिफिकेसन आउनेछ। ल अब सुरु गरौँ। आइडिएमले नेटको स्पिडलाई डबल गर्छ भनेर धेरै जसोले भन्न सुन्नमा आइरहेको छ, तर खासमा के हुन्छ भने आइडिएमले कुनै पनि नेटको स्पिडलाई डबल भन्ने चाहिँ गर्दैन। यो कुरो सरासर झुटो हो। जति तपाईँले पैसा तिरेर जति एमबीको नेट सर्फ गरिरहनु भएको छ त्यति नैमा आइडिएमले पनि डाउनलोड गर्छ। सपोज मानौँ तपाईँले 2 MB unlimited net लिनुभएको छ भने आइडिएमले पनि 2 MB कै भित्रको बरु थोरै डाउनलोड गर्छ, तर 2 MB भन्दा माथि चाहिँ डाउनलोड कहिले पनि गर्दैन। तैपनि आइडिएमले अरूभन्दा फास्ट डाउनलोड गर्छ। त कसरी आइडिएमले अरूभन्दा कसरी फास्ट डाउनलोड गर्छ भने आइडिएम भित्र केही हामीले सेटिङहरू चेन्ज गर्यो भने यसले पर्फर्मेन्समा धेरै नै डाउनलोड गर्ने पर्फर्मेन्स यसको धेरै नै राम्रो हुनेछ। म अब त्यो कसरी के के चेन्ज गर्यो भने के के हुन्छ भनेर म भन्न गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामीसँग भएको आइडिएम खोलौँ। मैले आइडिएम 2.6.27 भर्जनको चलाइरहेको छु। अब सबभन्दा पहिला यसको अप्सनमा जानौँ। अप्सनमा गएपछि यो डाउनलोड भन्नेमा हुन्छ। डाउनलोडमा भन्दा पनि पहिला कनेक्सनमा जाउँ। कनेक्सनमा गएर यो एउटा स्क्रोल गरेर अप्सन छान्ने हुन्छ। नर्मल्ली यसमा हाम्रो यो मिडियममा अथवा लोमा हुन्छ। यसलाई हामी लगेर थर्डमा राख्यो भने यसले हाई स्पिड इन्टरनेट जति पनि म्याक्सिमम् हाई स्पिडसम्म तान्न सक्ने हो इन्टरनेटले, त्यो स्पिडमा यसले डाउनलोड गर्न मद्दत पुग्छ। त्यसपछि यो maximum default max connection number भनेको कुनै पनि वेबसाइटहरूले कुनै न कुनै फाइल डाउनलोड गर्न राखेको हुन्छ, त्यो फाइललाई डाउनलोड गर्ने एउटा मात्रै त्यसको पोइन्ट हुँदैन, त्यसलाई धेरै थरीबाट त्यही एउटै फाइललाई पनि धेरै थरीबाट धेरै लोकेसनबाट हामीले डाउनलोड गर्न सक्छौँ। भन्न मतलब एउटै कनेक्सनले मात्र त्यो डाउनलोड हुन्छ भन्ने हुँदैन, त्यसलाई एउटै फाइल डाउनलोड गर्नलाई पनि 5-6वटा कनेक्सनबाट डाउनलोड गर्न सक्छौँ। तर आइडियामा हामीसँग त्यो फिचर छ कि एउटै फाइललाई पनि हामीले 32वटा कनेक्सनमा टुक्रा गरेर त्यसलाई हामी डाउनलोड गर्न सक्छौँ। भन्नाले कुनै पनि हामीले एउटा फाइललाई डाउनलोड गऱ्यो भने यसले 30 जतिवटासम्म त्यो टुक्रा हुनेछ, त्यसले जतिवटासम्म त्यसले पोइन्ट, त्यसलाई ब्रिज पोइन्ट हुन्छ, त्यसको ब्रिज पोइन्ट छ, त्यतिसम्म हामीले टुक्रा गरेर डाउनलोड गर्छौँ। सपोज म एउटा भिडियोलाई डाउनलोड गर्न गइरहेको छु, मैले एउटा यो भिडियो चलाएँ। अब यसमा गएर मैले यो डाउनलोड बटनमा क्लिक गरेँ र स्टार्ट गरिदिएँ र यसमा हेरेँ यो जति पनि यो रिसिभ रिसिभ भनेर देखाइरहेको छ नि, यो चाहिँ यसको कनेक्सनको पोइन्टहरू हो। यो अहिले एउटा फाइललाई मैले 8वटा टुक्रामा डाउनलोड गरिरहेको छ। प्रत्येक टुक्रामा मेरो 80 kbps मा डाउनलोड भइरहेको छ। यो टोटल गरेर 8 भन्दा बढी 16 टुक्रा भइसक्यो, 16वटा टुक्रामा यो डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि यसलाई फेरि यसले रिबिल्ड गरेर एउटै 16वटा टुक्रालाई फेरि एउटै बनाउँछ। अनि त्यही भएर यसबाट डाउनलोड गर्दा हामीले चाहिँ इन्टरनेट अलि फास्ट डाउनलोड हुने हो। यति नै हो ट्रुथ कुरा खास भने। तर आइडिएमले खास भने इन्टरनेटको स्पिडलाई डबल गर्ने होइन कि भएको जति नै स्पिड छ त्यसलाई नै हामीले धेरै थरीबाट टुक्रा टुक्रा गरेर डाउनलोड गर्ने भएको हुनाले यसबाट चाहिँ अरूभन्दा अलिक फास्ट भएको हो। अब अभियसली फास्ट डाउनलोड भएपछि सबै कुरो फास्ट छिटो छिटो आफ्नो कम्प्युटरमा आउँछ। छिटो फाइल्सहरू हामीले डाउनलोड गऱ्यो भने सबै फाइलहरू भाइरस फ्री क्लिन हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। त्यही भएर आइडिएममा हामीसँग अर्को एउटा के फिचर्स छ भने आइडिएमबाट डाउनलोड गरेको फाइलहरूलाई डाइरेक्ट कम्प्युटरमा छिर्नुभन्दा पहिला नै स्क्यान गर्ने एउटा अप्सन पनि हामीसँग हुन्छ यहाँ। त्यसको लागि हामीसँग भएको आइडिएमकै अप्सनमा फेरि जानुहोस् अनि यसको डाउनलोड्समा जानुहोस्। त्यसपछि यो भाइरस स्क्यानर प्रोग्राम भन्ने हुन्छ। यसमा पहिला केही पनि हुँदैन, यो खाली हुन्छ। यसमा चाहिँ ब्राउज गरेर आफ्नो एन्टिभाइरस कहाँ छ त्यसको लोकेसनको पाथ दिनुहोस्। मैले क्यास्परस्काई एन्टिभाइरस चलाइरहेको छु। मेरो क्यास्परस्काईको मैले यहाँ लोकेसन दिएँ र यसलाई मैले ओपन गरिदिएँ। यति गरेपछि के हुन्छ भने कुनै पनि मैले फाइल डाउनलोड गर्नु बित्तिकै यसले स्क्यान गरिहाल्छ। भाइरस छ भने त्यतिखेर नै डिलिट गरिदिइहाल्छ अथवा त्यतिखेर नै त्यसलाई रिपेयर गरिदिइहाल्छ। आफ्नो कम्प्युटरलाई इन्फेक्ट हुन चाहिँ दिँदैन। यो हो यसको अर्को राम्रो पोइन्ट। अब अर्को त भनिरहनु पर्ने होइन, आइडिएममा रिज्युम र पज गर्ने एउटा फिचर्स छ, जसको कारणले गर्दा हामीले ठुल्ठुलो फाइलहरू, डकुमेन्टहरू, ठुलो स्पेस खाएको डकहरूलाई पनि तान्दाखेरि हामीले पज गर्दै बिस्तारै बिस्तारै तान्न सक्छौँ। एउटा त्यो भयो। अब अर्को यसको गुड फिचर्स के छ भने यसमा हामीले चाहिँ डाउनलोडको ब्यान्डविड्थ पनि कन्ट्रोल गर्न मिल्छ। भन्नाले ब्यान्डविड्थ कन्ट्रोल भन्नाले के हो भने चाहिँ ब्यान्डविड्थ अब हामीले आइडिएमबाट फुल स्पिडमा हामीले कुनै पनि फाइल डाउनलोड गऱ्यो भने त्यो आइडिएमले डाउनलोड गरेको काम बाहेक अरू कुनै पनि ब्राउजिङ साउजिङ अरू इन्टरनेटमा कुनै काम गर्नु पऱ्यो भने हामी सक्दैनौँ। नेट एकदम स्लो हुन्छ, धेरै ल्याग हुन्छ, काम गर्न गाह्रो हुन्छ। र त्यसपछि हामीले यो डाउनलोड गरिसकेपछि यसकै अप्सनमा जानुहोस्, यसको यो डाउनलोड्समा जाउँ। त्यसपछि यो कनेक्सनमा गएर हामीले यहाँ हेर्न सक्छौँ कि डाउनलोड लिमिट भनेर। अब हामीले यहाँनिर आफूले चाहे जतिको भ्यालु राख्न सक्छौँ। अहिले यो 200 MB capital B मेगाबाइटमा छ। यसलाई हामीले घटाएर यसमा हामीले 100 मात्रै राख्न नि सक्छौँ। योभन्दा घटाएर ल 4 मात्र राख्न नि सक्छौँ। जति मलाई त्यति राख्न सक्छौँ। जति थोरै राखेँ त्यति नै हाम्रो अर्को इन्टरनेट पर्फर्मेन्स चाहिँ राम्रो हुनेछ। तर म अहिले यो केही पनि राख्दिनँ। ल, तपाईँले बुझ्नुभयो होला नि त आइडिएम भनेको के हो र आइडिएमले कसरी काम गर्छ, किन यसले अरूले भन्दा फास्ट डाउनलोड गर्छ भनेर। र तपाईँ क्लियर हुनुभयो होला आइडिएमले कुनै पनि नेट कम्पनीहरूको नेटको स्पिडलाई डबल चाहिँ गर्दैन, भएको स्पिडलाई धेरै थरीबाट डाउनलोड गर्ने भएको, धेरैवटा पोइन्टबाट डाउनलोड गर्ने भएको हुनाले यसले अलिक फास्ट डाउनलोड गर्ने हो, अरू खासै केही पनि होइन। धन्यवाद हेरिदिनु भएकोमा। यो भिडियोले तपाईँलाई केही काम गरेमा, केही जानकारी पुगेमा प्लिज लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि फेरि पनि आउनेछु। अहिलेलाई भने गुड बाई, सी you.